हाम्रो माझमा असाध्यै लोकप्रिय कलाकार, हास्य कलाकार, जसले हाम्रो समाजमा कुरीति बेथितिहरूलाई परिवर्तन गर्नका लागि उहाँ एकजना संवाहक हुनुहुन्छ। संवाहक हुनुहुन्छ। हामीले थोरै सामाजिक कुरीतिहरूलाई परिवर्तन गर्नका लागि उहाँको योगदान जति भने पनि कमै हुन्छ। आज उहाँ अस्वस्थताको बावजुद पनि हाम्रो यो कार्यक्रम सफल बनाउनका लागि उहाँ आउनुभएको छ। उहाँलाई एकपल्ट जोरदार तालीले स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हार्दिक तालीले स्वागत गरिदिनका लागि अनुरोध गर्दछु। उहाँ हाम्रा समाजका गहना हुन्। हाम्रा समाजका गहनालाई हामीले जीवित राख्नुपर्छ। हामी उहाँको सय सय वर्ष दीर्घायुको कामना गर्छौँ। उहाँ जस्तो मान्छे हाम्रो समाजमा आवश्यकता, 100 वर्षको लागि हामी दीर्घायुको कामना गर्छौँ। सधैँ स्वस्थ होस्, निरोगी होस्, समृद्धिता प्राप्त गरोस् भनेर हामीले कामना गर्छौँ। अब हामीहरू कार्यक्रम निर्धारित समयमा सुरु हुँदैछ। हाम्रा आजका आदरणीय दाजु मदन कृष्ण श्रेष्ठ र कुलमान घिसिङ दाजुले आज फ्ल्याग अफ गरेर हाम्रो कार्यक्रमलाई सुरु गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। अब हाम्रा फ्ल्याग अफ सुरु गरिदिएर हामी अब संयमित भएर, हामी अनुशासित भएर दुई दुई लेनमा हामी जान्छौँ। एउटा साइकलको डिस्टेन्स हाम्रा मार्सलहरू हुनुहुन्छ, यसर्थ हामीले एक आपसमा ओभरटेक नगरिकन दुई लाइनमा सबैजना हिँड्नका लागि म हार्दिक अनुरोध गर्दछु। साथै हाम्रा आजका प्रमुख अतिथि मदन कृष्ण श्रेष्ठ र कुलमान घिसिङलाई एकपल्ट जोरदार तालीले स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु। अब हामी सुरु गर्छौँ ल। अलि अगाडि कुल दाजु, अब कुलमान दाजु अलि अगाडि साइकलमा ल, एक फ्ल्याग अफ।
गेस्ट कुलमान घिसिङज्यू, म दाइ नै भन्छु, प्रायःलाई यो दाइ भन्ने शब्द अझ इफेक्टिभ हुन्छ। सो दाइले यो जुन चाहिँ उहाँले बिजुलीको कुरा मात्र होइन, हामीलाई अलिक चाहिएको स्वच्छ हावाको पनि कुरा छ र स्वच्छ हावाको लागि त्यतिखेर म जब धेरै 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 साइकल यात्रीहरू सडकमा देखिन्छन्। त्यसकारण यो विषयमा दाइले आफ्नो विचार 4-5 मिनटको समय लिएर आफ्नो विचार राखिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार सबै साइकल यात्री साथीहरूलाई। स्वच्छ हावाको लागि साइकल, स्वच्छ स्वास्थ्यको लागि साइकल, काठमाडौँको यो ट्राफिक व्यवस्थापनको लागि पनि साइकल आवश्यक छ। यो साइकल यात्रीहरूले जुन हिसाबले साइकलको प्रमोसनको लागि यो विश्व साइकल दिवसको उपलक्ष्यमा यहाँहरू जम्मा भएर जुन साइकलको र्याली गर्दै हुनुहुन्छ, यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल एउटा ग्रिन सिटीको रूपमा, ग्रिन इकोनोमीको रूपमा डेभलप भइरहेको अवस्था छ। साइकलले प्रदूषणलाई कम गराउँछ। प्रदूषण जति पनि साइकल यात्रीहरू हुनुहुन्छ उहाँले हरेकले यो कार्बनलाई घटाउने कुरामा सहयोग गरिराख्नु भएको छ। अहिले साइकल भनेको यो हाम्रो ट्रान्सपोर्टेसनको साधन मात्रै होइन, यो ट्रान्सपोर्टेसन साधनको साथसाथै यो अति जरुरी, यो हेल्थको लागि पनि जरुरी, यो टुरिज्मको लागि पनि साइकल चाहिँ यात्रीहरूले जुन टुरिज्म प्रमोसन गरिराख्नु भएको छ त्यसको लागि पनि जरुरी भएको छ। त्यो भएको हुनाले नेपाल सरकार, हामी सबैले साइकललाई प्रमोसन गर्नलाई, साइकलको व्यवस्थापनको लागि सडक व्यवस्थापन कसरी गर्न सकिन्छ, नयाँ सिटीहरूमा साइकल लेन, हामीले युटिलिटी करिडोर भनिरहेछौँ, इलेक्ट्रिकल सिस्टम, यो खानेपानी लगायतका जुन डक्टहरू हुन्छ यिनीहरूलाई व्यवस्थापनको लागि युटिलिटी डक्ट भनेर हामीले एउटा ऐन ल्याउँदैछ नेपाल सरकारले। त्यो युटिलिटी डक्टमाथि यो साइकल लेन बनाउन सकिन्छ। यो साइकल लेन भनेको हामीले नयाँ सिटीमा राम्रोसँग व्यवस्थापन गर्न सकिन्छ भने अब पुरानो सिटीहरूमा साइकल लेनलाई व्यवस्थापन गर्नलाई हामीले कसरी चाहिँ एउटा चाहिँ व्यवस्थापन गर्न सकिन्छ, यो ट्राफिक व्यवस्थापनको लागि यो पाटनमा हाम्रो मेयर साहबले एउटा साइकल लेन भनेर एउटा जुन चिन्ह दिएर पनि अगाडि ल्याउनु भएको थियो, त्यो पनि एउटा राम्रो इनिसिएटिभ थियो। अब त्यसैलाई पनि यो काठमाडौँमा जहाँ जहाँ सम्भव छ साइकल लेनको व्यवस्थापन हुनुपर्छ।
र सरकारले पनि यो साइकलको व्यवस्थापनको लागि एउटा पोलिसी निर्धारण गर्नुपर्छ। अहिले विश्वमा यो साइकल, यो बाइक सेयरिङ चाहिँ, बाइक सेयरिङ भनेर एउटा चाहिँ एप्सहरू डेभलप भइरहेछ। जिपिएसमा, यो एआई सिस्टममा, यो स्मार्ट साइकल सिस्टममा गइसकेको छ। चाइनामा तपाईँ हेर्नुहोस्, बाइक सेयरिङबाट कति राम्रोसँग चाहिँ ट्राफिक व्यवस्थापन, डेली प्रयोगको साइकलहरूको व्यवस्थापनहरू भइरहेको छ, जसलाई जहाँसुकै ठाउँमा आवश्यक पर्दाखेरि साइकलको व्यवस्थापन भइरहेको छ। अब साइकलसँगै हाम्रो हावा, स्वच्छ हावासँगै स्वच्छ दृश्य, यो अगाडि हेर्नुहोस् त, यो अगाडि यहाँ हेर्नुहोस् त, कतिवटा चाहिँ यो तारहरू छन्। यो स्वच्छ दृश्य हामीले आँखाले देख्दा पनि स्वच्छ होस्, यो आँखाको दृश्य पनि स्वच्छ होस्। यो यतापट्टि हेर्नुहोस् त, यो सफा छ। यतापट्टि हामीले सानो पाइलट प्रोजेक्टको रूपमा अन्डरग्राउन्ड गरेको थियो, यो सफा छ। यो सबै सफा गर्ने अभियान पनि यो अन्डरग्राउन्ड केबलिङबाट भइरहेछ। भर्खरै यहाँहरूले हेर्नु भएको छ, यो अन्डरग्राउन्ड केबलिङ हामीले सुरुवात गरेका छौँ। त्यसपछि यो सबै पोलहरू हट्छ, तारहरू हट्छ। यो सेफ्टीको लागि, सेक्युरिटीको लागि सबभन्दा महत्त्वपूर्ण छ। यो काठमाडौँभित्र, भक्तपुर, ललितपुरको मुख्य सहरहरूमा यो अन्डरग्राउन्ड केबलिङको कामहरू भएको छ, जसले गर्दाखेरि यो तारको गुजुल्टोहरू हट्दै जानेछ। यो त्यसले गर्दाखेरि स्वच्छ दृश्य यो पनि सम्भव छ भन्ने कुरा हामीले चाहिँ देख्न सक्छौँ। त्यो भएको हुनाले यसलाई पनि सबैले सहयोग गरेर यसलाई पनि यो तार हटाउने काम, यो दृश्य स्वच्छ राख्ने कामलाई पनि सहयोग गर्नुहोला। आगामी दिनमा यो इलेक्ट्रिकल सिस्टममा हामी अगाडि बढ्नुपर्छ। इलेक्ट्रिकल सिस्टममा इलेक्ट्रिकल भेहिकलहरू बढीभन्दा बढी प्रयोग गर्नुपर्छ। अहिले जहाँसुकै भए पनि माइक्रो बसदेखि लिएर सबै इलेक्ट्रिकल सिस्टममा गएको छ, जसले कार्बन घटाउँछ, विदेशबाट आएको आयातलाई, यो पेट्रोल डिजेलको आयातलाई घटाइरहेको छ र त्यसले गर्दाखेरि हाम्रो वातावरण स्वच्छ बनाउनलाई सहयोग गरिरहेको छ। ग्यासलाई रिप्लेसमेन्ट गर्नलाई यो इन्डक्सन कुकिङहरूमा जानुपर्छ। देशभरि अहिले विद्युतीकरण भएको छ, सबै ठाउँमा विद्युत छ। त्यो ठाउँमा हामीले विदेशबाट आयात हुने ग्यास र विदेशबाट आयात हुने डिजेल र इलेक्ट्रिकल, डिजेल र पेट्रोललाई रिप्लेसमेन्ट गरेर, यसलाई रिप्लेसमेन्ट गरेर हामीले स्वच्छ वातावरण, स्वच्छ यो ग्रिन इकोनोमीलाई हामीले प्रमोट गर्नुपर्छ। त्यो भएको हुनाले नेपालको जलविद्युतको प्रयोग गरेर हामी समृद्ध हुन सक्छौँ, नेपालको जलविद्युत प्रयोग गरेर स्वच्छ बन्न सक्छौँ, वातावरण स्वच्छ हुन सक्छ। हामी कार्बन न्युट्रल इकोनोमीमा हामी जाँदैछौँ र हामी यो ग्रिन टुरिज्मलाई पनि यो साइकलदेखि लिएर इलेक्ट्रिकल भेहिकल सिस्टमले चाहिँ सहयोग गर्छ। नेपाल एउटा ग्रिन छ भनेर टुरिज्म प्रमोसन गर्न सकिन्छ। त्यो भएको हुनाले यो ग्रिन, एभ्रिथिङ is green, हाम्रो सिस्टम सबै ग्रिन छ भनेर हामी अगाडि बढौँ भन्ने भनाइ राख्दै म यहाँ
छौँ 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 भोलिन्टियर चाहिँ कन्ट्रोल यानाः चाहिँ यंकादी। अले झीगु थौंया साइकल रुट धइगु चाहिँ थौंया सुरु जुइगु फर्स्ट झीगु भिंतुना सालिक झीगु रानीपोखरी जुयाः रानीपोखरी छगू राउन्ड चाःहिलाः अले झी भद्रकाली, भद्रकाली अन झी भद्रकाली शहीद गेट जुयाः, शहीद गेटं चाहिँ झीगु थापाथली, त्रिपुरेश्वर, थापाथली, थापाथली नं झी अन पुल्चोक जुयाः, पुल्चोक जावलाखेल, जावलाखेलं झी अन क्वहां वनाः भनिमण्डल, भनिमण्डलं झी चाहिँ नि सिधा अथें वनीगु का। सिधा झी थ्व, छिटै, छिटै। अले झी पासापिं मार्शलत फुक्कं झी अन झी डबल स्क्वाड झायादिसँ नि। मार्शलत फुक्कं, मार्शल, झी मार्शल जूपिं भोलेन्टियर पासापिं फुक्कं छकः डबल स्क्वाड झायादिसँ सा। अन झीत भोलेन्टियर छकः झी हल्का झीसं अन
Excuse me,
डबल स्क्वाड।
जावलाखेल, जावलाखेल मण्डल, जावलाखेल भएर भनिमण्डल, भनिमण्डलबाट हाम्रो मेडिसिटी हस्पिटल, मेडिसिटी हस्पिटल भएर हाम्रो जलविनायक, जलविनायकमा चाहिँ हाम्रो ब्रेक।
त्यससँगै आजको यो कार्यक्रममा हामीले विशेष गरी महानगरपालिकाले फुटपाथको ठाउँमा हामीले यो साइकल लेन निर्माण जो एक प्रकारले डेडिकेटेड साइकल लेन कान्तिपुर यो माइतीघर मण्डलादेखि त्रिपुरसम्मको जुन चाहिँ पछिल्लो चरणमा खासै युज नहुँदाखेरि चाहिँ अहिले आएर महानगरपालिकाले चाहिँ त्यसमा फुटपाथ निर्माण गरिरहेको अवस्था छ। र भएको छ कि यो जुन अझै त्यो दिशा बसेको ठाउँमा अझै मासुहरू हटाउनुले गर्दाखेरि यो कुरालाई लिएर सम्पूर्ण साइकल समुदायमा अलिकति चिन्ता लागेको छ। यही चाहिँ।
मखु थ्व जमाना, छन्त हे त मिमानि नवाना मखं त्वाया त्वा। गुलि गुलि स्वल उलि हे स्वये मगाः मय्जु छंगु ख्वाः। गुलि गुलि स्वल उलि हे स्वये मगाः मय्जु छंगु ख्वाः।
जितः हे त मिम्वाचा नवाना, जितः हे त मिम्वाचा नवाना, धात्थें यःसा वा ज्यू ज्या छपना मखं त्वाया ग्वाः। यल यल धाधां यक्व यक्व दु छन्त स्वयेमा। यल यल धाधां यक्व यक्व दु छन्त स्वयेमा। यल यल धाधां यक्व यक्व दु छन्त स्वयेमा।
छं छं धाय्‌का देभे हे नका हे, छं छं धाय्‌का देभे हे नका हे, लासा यंका लुँपाय् पाय् दय्‌का हे मखं त्वाया ग्वाः। गुलि गुलि स्वल उलि हे स्वये मगाः मय्जु छंगु ख्वाः। गुलि गुलि स्वल उलि हे स्वये मगाः मय्जु छंगु ख्वाः।
माया दसा सितिं हे बिजोबन, माया दसा सितिं हे बिजोबन।
यो के कार्यक्रम हो आज तपाईँहरूको?
यो स्वास्थ्य शरीर र स्वस्थ।
यो कहाँदेखि कहाँसम्म आउनुभयो अहिले?
अहिले यहाँ बसन्तपुरबाट सुरु भएर यो जुन नगर काठमाडौँको यो, यहाँबाट हामी के यता टेकु है, यो साइडबाट घुम्दै यता लाजिम्पाट हुँदै घुम्दै जाने हो। अनि यो पदयात्रा चाहिँ स्वास्थ्यको लागि पनि हो। मान्छेले चाहिँ अब धुवाँ धुलोको लागि मात्रै धेरै साधनहरू किन्यो। त्यसकारण जुन आज यहाँ साइकल र्‍याली पनि छ, स्वास्थ्यको लागि नै, स्वस्थ हावा, स्वस्थमा बाँच्न सकौँ भन्ने। अनि यो नेपाल सरकारले पनि यो एउटा स्वास्थ्यको कार्यक्रम पनि आजै गर्नुभएको हुनाले म दुइटैमा आज चाहिँ समावेश भएको छु।
माया खयो थे मन हिकल मखं त्वाया ग्वाः। गुलि गुलि स्वल उलि हे स्वये मगाः मय्जु छंगु ख्वाः। गुलि गुलि स्वल उलि हे स्वये मगाः मय्जु छंगु ख्वाः।
जोबन दुसा छनाप हना छ्वये, जोबन दुसा छनाप हना छ्वये, गोबन धाःसा छेँ त्वःता वना छ्वये मखं त्वाया ग्वाः।
Hello, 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 hello.
ज्वजलपा, ज्वजलपा।
धेरै बढाइदिएँ।
सम्पूर्ण साइक्लिस्ट साथीहरूलाई न्यू रोडको चतुशालिकमा
यो साइकल चाहिँ अहिले यो स्वच्छ हावा चाहिँ हामीले सास फेर्न पाउनुपर्छ भने वर्ल्ड साइकल डे चाहिँ विश्वभरि आज दिन मनाइन्छ क्या। तर यहाँ साइकलिस्टहरूले चाहिँ यसपालिदेखि चाहिँ यो नेपालमा पनि साइकल दिवस मनाउनुपर्छ र साइकलको लेन बाटो हुनुपर्छ। स्थानीय सरकार, केन्द्र सरकार, प्रदेश सरकारले चाहिँ साइकल यात्रीलाई पनि एउटा सुव्यवस्थित हिसाबसँग चाहिँ साइकल चढ्ने वातावरण बनाउनुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ यो आयोजना गरेको हो। र यसको प्रमुख अतिथिको रूपमा चाहिँ अहिले कुलमान घिसिङ आउनुभएको छ। र मुख्य साइकलिस्टहरूको चाहिँ भावना के रह्यो भने चाहिँ, जस्तै म पनि एउटा सञ्चारकर्मी हिसाबले मैले उहाँहरूको कुरासँग बुझ्दाखेरि चाहिँ साइकल चढ्नलाई राम्रो चाहिँ एउटा चाहिँ बाटो हुनु पऱ्यो होइन। जस्तै अब यो बाइकहरू छ, कारहरूले साइकल चलाउन गाह्रो हुन्छ, यी सबै कुराहरू चाहिँ ध्यान दिएर चाहिँ साइकल चलाउनु हुन पाउनुपर्छ र स्वच्छ हावामा सास फेर्नुपर्छ। किनभने हामीले अरू गाडी चलाउँदाखेरि त्यहाँ पेट्रोलियम पदार्थहरूले चाहिँ हावालाई दूषित बनाएको हुन्छ, साइकलले त बनाउँदैन। त्यसैले साइकललाई स्वच्छ हावामा सास लिन पाऊँ र जीवनलाई पनि स्वस्थ बनाऊ, किन साइकल चढे जीवन पनि स्वस्थ हुने रहेछ कि। साइकलले यति राम्रोसँग एक्सर्साइज गर्ने रहेछ कि हरेक कुराले चाहिँ एक्सर्साइजै गर्नु नपर्ने। साइकलमा चढ्यो भने तपाईँको सबै कुरा पेटदेखि लिएर सबै घट्ने, मेरो पनि पेट लागिरहेको छैन। अब यो घट्दाखेरि म पनि साइकल चाहिँ सुरु गरौँ भन्ने चाहिँ आशा छु र तपाईँलाई धेरै धेरै धन्यवाद।
त्यो सरकारले सुन्ला यो साइकल लेनको लागि?
खै अब कता कता कुरा सुने यो सुन्ला भनेर मलाई ठाउँ पनि आश लाग्दैन।
धन्यवाद। हजुरको परिचय?
मैले मेरो परिचय तपाईँलाई दिनुपर्ने छैन, तैपनि अब म विज्ञान तुलाधर सञ्चारकर्मीको रूपमा newsnepa.com काम गर्छु।
धन्यवाद। जानकारी।
सम्पूर्ण साइकल साथीहरू न्यु रोडको जुत्तो छालीमा लाइनमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
हेर्न अहिलेसम्म कस्तो अनुभव गरिराख्नु भएको छ त?
हजुर। अहिलेसम्मको अनुभवमा चाहिँ मैले धेरै पहिला फर्स्टमा चाहिँ एकदमै गाह्रो थियो। पहिला पार्टिसिपेन्ट मात्रै हुन्थ्यो भने अहिले चाहिँ अर्गनाइज टिममा चाहिँ होइन, त्यति 6-7 वर्षको अन्तरालमा चाहिँ यतिसम्म मैले इम्प्रुभ गरेँ भन्नु पर्यो।
अब
अनुभव त एकदमै धेरै छ। अब हामी कतिपय त बाहिर यो हाम्रो आउट अफ भ्याली छ नि, जस्तो नेपालगञ्ज होइन, पोखरा, हेटौडा, चितवन, लुम्बिनी, यिनीहरू सबै ठाउँमा घुमिसकेँ। तर यसैको प्रोग्रामको लागि चाहिँ अहिले जुन यो जोनसुम र्याली भनेर भइरहेको छ नि, त्यसैको लागि पनि अब उता जानुपर्ने हो, त्यहाँ नगइकन यो फर्स्ट प्रायोरिटी हाम्रो यो आफ्नो साइकलको लागि हो, स्वच्छ हावाको लागि हो मेन होइन, भनेर चाहिँ त्यो प्रोग्रामलाई क्यान्सल गरेर आज यो प्रोग्राम चाहिँ सक्सेसफुल बनाउनको लागि चाहिँ हामी तयार तत्पर छौँ भन्नु पर्यो।
ए घोडा र्याली। हजुरको परिचय?
मेरो नाम चाहिँ मन्जु साके। म चाहिँ साइक्लिङ सिकाउने प्रशिक्षक पनि हुँ। अहिले हामीले साइकल सिकाउने क्रममा चाहिँ सेन्ट जेभियर स्कुलमा चाहिँ अहिले रेगुलर भइरहेको छ।
धन्यवाद छोड्नु जानकारी लागि।
Thank you, thank you.
उसलाई इङ्ग्लिसमा त बोल्न आउँछ।
ए हो र, इङ्ग्लिसमा बोलाउँछ, नेपाली बोलाउँदैन। ल इङ्ग्लिसबाट भन नि त अनि।
ऊ कतारबाट आएको, ऊ कतारबाट आएको।
ए कताबाट आएको?
हजुर,
ए प्रायः भने कति वर्ष साइकल चलाउनु भएको?
म भइसक्यो धेरै, 4-5 वर्ष।
4-5 वर्ष। अनि साइकल चढिरहँदा कस्तो अनुभव गर्नुभएको छ?
एकदमै राम्रो, एकदमै फ्रेस।
राम्रो। स्वास्थ्यको लागि कस्तो परिवर्तन भएको छ कि के?
हुन त म एउटा गृहिणी हो, हुन त म एउटा गृहिणी हो, तर टाइम टाइममा म यसो चलाउने होइन, दिनमै म 1-1.5 घन्टा जति चलाउँछु।
हजुर। ए
अनि रमाइलो लाग्छ, साथीभाइहरू धेरै छन्।
अनि स्वास्थ्यको पहिलाको भन्दा अहिले परिवर्तन छ कि छैन स्वास्थ्यको बारेमा?
एकदमै फ्रेस छ। प्रेसर थियो मलाई, प्रेसर अहिले छैन।
ए हजुर परिचय?
हजुर, परिचय, मेरो नाम सन्जु डङ्गोल, म किर्तिपुर पाङ्गाबाट, वार्ड नम्बर 5।
परिचय? हजुर धन्यवाद जानकारी लागि।
Thank you.
Cycle र्यालीको लागि हेलो, के छ हालखबर? सकिन्छ?
एकदम ठिक छ।
अनि हजुर परिचय पाउन
मेरो सुसन महर्जन, पाटन सुन्धाराबाट।
कुन ठाउँबाट? ए अब यो साइकल चलाइराख्नु कति वर्ष भयो?
साइकल चलाउनु त मेरो धेरै भयो, त्यस्तै चार वर्ष जति भयो। बिचमा ब्रेक पनि भयो, अहिले फेरि सुरु गर्दैछु।
हजुर। अब कस्तो साइकल पहिला चलाएर फेरि ब्रेक गरेर फेरि चलाउनु कस्तो अनुभव, कस्तो फिलिङ भयो?
ब्रेक गर्दाखेरि अलिकति गाह्रो हुने रहेछ, पहिला जति सजिलो थियो त्योभन्दा अलिकति अहिले चाहिँ अलिक गाह्रो।
ए अनि स्वास्थ्यमा केही परिवर्तन पाउनुभएको छ छैन?
स्वास्थ्य त एकदम फ्रेस छु। हजुर, हस्।
धन्यवाद जानको लागि। परिचय पाउन
रुट चाहिँ हामी यहाँबाट निस्किन्छौँ। निस्किसकेपछि त्रिपुरेश्वर हुँदै उता मेन चाहिँ हामी उता चोभार जलविनायकमा पुग्छौँ।
त्यो त स्टेट भयो नि। अब यहाँबाट कहाँ कहाँ जुद्धशालीबाट कता?
यहाँबाट पहिला हामी यता उता जान्छौँ, रानी ताल त्यहाँ, सरी रानी।
धन्यवाद।
दाइ आउनु न, आउनु यता।
होइन, उता साइड लगाउने भनेर।
लगै गरेको कहिले हो?
हाम्रो मदन दाई आउँदै हुनुहुन्छ, एकैछिन होल्ड गर्ने ल।
मदन दाई,
मदन दाई आउँदै हुनुहुन्छ, एकैछिन होल्ड गर्ने।
यहाँबाट ब्लक गरेर दुई दुईजना मात्रै छिराउने।
तपाईँको एउटा फेरि लिनुहोस्, अनि अघि हालेपछि तपाईँको हाम्रो आइहाल्छ है, निर्देशक त्योसँग है, यहाँबाट आउनु सँगै हुन्छ नि।
आउँदै हुनुहुन्छ है। ए हुन्छ, चल चस्मा चस्मा
मदन दाई आउँदै हुनुहुन्छ, 2 मिनटमा।
दाइ वेटिङ।
मदन दाई एकैछिन,
बोलाइसकेको छु उहाँलाई, कसलाई बोलाइसकेको? मदन, ए मदन बोलाइसकेको छु, एकैछिन वेट गर्ने, एकैछिन
एकछिन वेट गर्ने। आउँदै अन the way, on the way उतै हुनुहुन्छ ल, एकछिन वेट गर्ने ल।
एकछिन आउँदै हुनुहुन्छ है, एकछिन है।
नमस्कार नमस्कार, मैले तपाईँलाई के कुरा गर्नु चाहेँ?
उहाँ अब बिरामी भइकन पनि होइन आउनु। ए हस् हस्।
एकछिन एकछिन। सर, तपाईँलाई newsnepal.com स्वागत छ सर।
धन्यवाद।
हजुर, अहिले यो तपाईँ अब साइकल अभियानमा हुनुहुन्छ, यसमा अब प्रमुख अतिथिको रूपमा साइकल यात्री स्वच्छ हावाको लागि साइकल भनेको छ, यसको बारेमा तपाईँको धारणा के छ? साइकलको यो सरकारले बाटो व्यवस्थापन गर्नुपर्छ भनेको छ, तपाईँको धारणा के छ यसको लागि?
यो साइकल चाहिँ हाम्रो देशको वातावरणको लागि र स्वास्थ्यको लागि सबै हिसाबले उपयुक्त चाहिँ ट्रान्सपोर्टेसनको मिन्स। अब यो चाहिँ यसको लागि पनि कुनै पनि सडकको व्यवस्थापन गर्दा, सडकको डिजाइन गर्दा, प्लानिङ गर्दा हामीले साइकल यात्रीको लागि पनि छुट्टै लेन को व्यवस्थापन गर्नुपर्छ। जहाँ उपयुक्त छ नयाँ सहरहरू चाहिँ हामी बनाउँदैछौँ, त्यसमा त हामीले चाहिँ गर्नै पर्यो। र अहिले पुरानो सहरहरूमा पनि साइकललाई चाहिँ व्यवस्थापन गर्नलाई कसरी लेनको व्यवस्थापन गर्न सकिन्छ, हामीले युटिलिटी करिडोरमा भनिरहेछौँ। विभिन्न किसिमका युटिलिटीहरू, बत्तीको, खानेपानीको, सबैको युटिलिटी करिडोरको चाहिँ अहिले एक्टहरू बनिरहेछ। त्यस्तै गरेर युटिलिटी करिडोर माथि चाहिँ साइकल लेन राख्न सकिन्छ। त्यो हुनाले साइकल लेन चाहिँ एकदमै जरुरी छ।
जस्तो अघि तपाईँले भनेको छ नयाँ बस्तीमा चाहिँ सम्भव भयो, पुरानो बस्तीमा कोर सिटीमा जस्तै न्यु रोड भयो, कोर सिटीमा चाहिँ यो सम्भव छ कि छैन?
कोर सिटीहरूमा पनि अब साइकल लेनको मात्रै भनेर छुट्टै चाहिँ व्यवस्थापन गर्न अलि अप्ठ्यारो होला, तर त्यसलाई चाहिँ एउटा मार्किङ गरेर सर्टेन एरियामा जहाँ सम्भव छ त्यसलाई मार्किङ गरेर त्यसलाई चाहिँ व्यवस्थापन गर्न सक्यो भने त्यो पनि सम्भव छ।
हजुर हजुर। यो अब साइकल भनिरहँदाखेरि चाहिँ सरकारले चाहिँ मैले चाहिँ के सुन्नमा आएको छु, साइकल यात्रीहरूको गुनासो चाहिँ के छ भने सरकारले चाहिँ साइकल यात्रीहरूलाई चाहिँ सम्बोधन गरेन, सडक गरेन। सरकारको योलाई चाहिँ तपाईँ के भन्नुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ सरकारलाई?
होइन, साइकल भनेको नागरिकको हेल्थको लागि वातावरण सफा गर्ने, यो हाम्रो कार्बन न्युट्रल जुन हाम्रो टार्गेट छ 2045मा हामी कार्बन न्युट्रलको रूपमा हामी चाहिँ स्थापित हुने भनेका छौँ, सरकारको टार्गेट छ। त्यो सबैको लागि साइकल यात्रीले जुन कार्बनमा चाहिँ रिडक्सन गर्छ त्यो महत्त्वपूर्ण छ, सरकारको लागि पनि महत्त्वपूर्ण छ, आम पब्लिकको लागि पनि महत्त्वपूर्ण छ। त्यस्तो एकदमै महत्त्वपूर्ण चिजलाई सरकारले व्यवस्थापन गर्नुपर्छ। काठमाडौँको लगायत अहिले कन्जस्टेड सिटीहरूको ट्राफिक व्यवस्थापन पनि महत्त्वपूर्ण छ। यो ट्राफिक व्यवस्थापन चाहिँ साइकलले चाहिँ बढी साइकल प्रयोग गर्ने व्यवस्थापन हुनसक्छ, किनभने एउटा व्यक्ति एउटा कारमा चढ्छ, त्यो कारले त धेरै स्पेस लिन्छ, साइकल यात्रीले त एउटाले एउटा मात्रै युज गर्ने हो नि। त्यस्तै गरेर अब नेपालमा अब विश्वमा चलिरहेछ बाइक सेयरिङ जुन मोडमा चाहिँ धेरै साइकलहरू चलिरहेछन्, बाइक सेयरिङहरू गर्न सक्यौँ, त्यो चाहिँ स्मार्ट साइकल जुन सिस्टमलाई डेभलप गर्न सक्यौँ होइन, एआईदेखि लिएर यो जिपिएस सिस्टमलाई राखेर गर्न सक्यौँ भने यो साइकलको प्रमोसन बढीभन्दा बढी हुन्छ।
अन्त्यमा के भन्नुहुन्छ?
म यो साइकल दिवसको उपलक्ष्यमा, विश्व साइकल दिवसको उपलक्ष्यमा सम्पूर्ण साइकल यात्री महानुभावहरू र सम्पूर्ण चाहिँ विश्वका यो वातावरण मैत्री, वातावरणको लागि चाहिँ एडभोकेसी गर्ने र हेल्थको लागि एडभोकेसी गर्ने सम्पूर्ण महानुभावहरूलाई हार्दिक चाहिँ शुभकामना व्यक्त गर्दछु।
धन्यवाद।
आम डम्बर नेपालीको सालो।
ए।
हजुरहरूलाई पनि शुभकामना, धेरै धेरै शुभकामना, हजुरहरूलाई पनि धेरै धेरै शुभकामना।
Very good, well done.
अहिले हाम्रो माझमा Madan Krishna श्रेष्ठज्यू आउँदै हुनुहुन्छ। यसर्थ मदन कृष्ण श्रेष्ठज्यू आइसकेपछि हामी कुलमान घिसिङजी र हामी मदन श्रेष्ठ हातबाट हामी फ्ल्याग अप गर्छौँ र आजको कार्यक्रमलाई अगाडि बढाउँछौँ। आजको कार्यक्रम अगाडि बढाउँदा सबै साइकल लेनका साइकल चढ्ने यात्रीहरूले दुई दुईजना सेयर गरेर बिस्तारै स्मुथली हामी डिसिप्लिनमा अगाडि बढ्छौँ। हाम्रो आवाज बुलन्द गर्नका लागि, वातावरण स्वच्छ बनाउनका लागि हाम्रो मेन मुद्दा हो सडक अधिकार। हामी साइकल चढ्ने मान्छे असुरक्षित भएका छौँ। धेरै गाडी र हजुरको मोटरसाइकलले दुर्घटना भएर थुप्रै थुप्रै हाम्रो साथीहरूको ज्यान गुमाउनु परेछ। त्यसले गर्दा हाम्रो साथीहरूको ज्यान नगुमोस्, हामी स्वच्छ हावा पाऊँ भन्ने सडक अधिकार र स्वस्थ हावाका लागि यो मात्र साइकल यात्री मात्रै होइन, पदयात्री अरूलाई पनि स्वच्छ हावाको अति नै आवश्यकता छ। यो स्वच्छ हावाका लागि नै हामीले आवाज बुलन्द गरेका छौँ। अब नेपालमा पनि राष्ट्रिय साइकल दिवस मनाउनुपर्छ भनेको हाम्रो मेन मुद्दा पनि हो। साइकल मैत्री बनाउनु पर्यो, वातावरण स्वच्छ बनाउनु पर्यो, हामी स्वस्थ बन्नु पर्यो। करोडौँ करोडको त पेट्रोल डिजेल बाहिरबाट आयात गर्नु परेको छ, दबाईहरू आयात गर्नु परेको छ, खाद्यान्नभन्दा पनि बढी दबाई किन्ने चलन छ। साइकल चढ्यो भनेदेखि ती दबाई पनि प्रतिस्थापन गरेर हाम्रो आय स्रोत बढाएर हामी स्वस्थ भएर निरोगी भएर हामी बाँच्न सक्छौँ। सबैलाई स्वस्थ र निरोगी बनाउने हाम्रो यो अभियानले तपाईँले सबैले साथ दिनुभयो, त्यसको लागि भित्री हृदयदेखि धन्यवाद। अहिले हाम्रा मदन कृष्ण दाजु आउँदै हुनुहुन्छ। उहाँ पार्किन्सन बिमारी कारणले गर्दा तैपनि उहाँ हाम्रो अनुरोधलाई स्वीकारेर आफ्नो प्रतिकूल स्वास्थ्य अवस्थालाई पनि वास्ता नगरिकन यो स्वच्छ वातावरणका लागि म उपस्थित हुने भनेर उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। अन the way हुनुहुन्छ। आएपछि हामी फ्ल्याग हजुर हामी यताबाट तपाईँको भद्रकाली जान्छौँ, भद्रकालीबाट त्रिपुरेश्वर, त्रिपुरेश्वर भएर हामी थापाथली, थापाथलीबाट जावलाखेल, जावलाखेलबाट मेदिसिटी, मेदिसिटी पछाडि हामी जलविनायकमा हाम्रो ब्रेकफास्टको कार्यक्रम छ।
आजको रुटको बारेमा जानकारी दिनु, आजको रुटको बारेमा।
जलविनायकमा हामीले ब्रेकफास्ट गरिसकेपछि हामी त्यो ठाउँबाट टेकु हुँदै हामी फेरि यो ठाउँमा शिव पार्वतीको मन्दिरमा आएर आजको कार्यक्रम विसर्जन गर्छौँ। अब हामीले सधैँभरि साइकल रमाइलोको लागि मात्र होइन, हरेक हाम्रा साइकल यात्रीले अफिस जाने बेलामा, कामकाजीको बेलामा, बजार जाने बेलामा पनि साइकल चढेर हामी साइकल यात्री हामी यति स्वस्थ छौँ, निरोगी छौँ, हामी यति बलियो छौँ भन्ने सन्देश दिनु पर्यो। यी सन्देश दिनको लागि पनि आज हाम्रो यो प्रयास हो। यहाँहरू सरिक हुनुभयो। हाम्रा उज्यालाका तपाईँको अभियन्ता हाम्रा कुलमान दाजुले हामी कति अँधेरोमा बसेका थियौँ, जसरी सन्दुक रुइतले सबैको मोतीबिन्दुको आँखा अपरेसन गरेर आँखा खोलेर उज्यालो गर्नुभयो। हामी आँखा भइकन पनि अँधेरोमा थियौँ कि थिएनौँ हामी? त्यो अँधेरोबाट उज्यालोमा डाइभर्ट गर्नका लागि कुलमान घिसिङको जति तपाईँको उहाँको योगदान छ, त्यो योगदानको लागि त हामीले जति उहाँको प्रशंसा गरे पनि कमै हुन्छ। अझै पनि फेरि हामीले अँधेरोमा बाँच्नु पर्ने कि पुरानो चिज रिपिट होला कि भन्ने आशंका छ र बेला बेलामा हामीले सबैले आवाज उठाएर अब हामी अँधेरोमा बाँच्न सक्दैनौँ। यदि अँधेरो भयो भनेदेखि हामी सबै घरका व्यक्तिहरू उठेर आएर फेरि उज्यालो गर्नु पर्यो, कुलमान घिसिङलाई यथावत स्थानमा स्थापना गर्नु पर्यो भनेर हामी आवाज बुलन्द गर्छौँ। गर्ने हो कि होइन? अब हाम्रो we need Kulman, Kulman hi hi, अँधेरो बाई बाई, कुलमान अँधेरो, कुलमान अँधेरो, कुलमान अँधेरो। है त, हामी सधैँ अँधेरो कुलमानलाई बाई बाई हाई हाई गर्छौँ र अँधेरोलाई बाई बाई गर्छौँ। ल हाम्रा अब।
पालिकाहरूले गर्छ भनेर हामीले ठुलो आवाज उठाएको है। योभन्दा अगाडि हाम्रो साथीहरूले भनेको थियो स्वच्छ हावाको लागि साइकल भनिरहेछौँ। अब स्वच्छ देशको लागि नेतृत्व स्वच्छ चाहियो नि त, होइन? उज्यालोका नायक हाम्रा कुलमानजी, हेर्नुहोस् तपाईँ राति सुतिरहेको हुन्छ, गर्मी हुन्छ, यसो हेर्छु बत्ती छैन। हेर्नुहोस् उहाँ जान साथ बत्ती गुल भइसक्यो। उहाँ उज्यालोका नायक, त्यसैले उहाँ जस्तो मान्छे अघि हाम्रो मित्र, अघिका मित्रले भन्नुभयो डाक्टर रोहित जस्तो, महावीर पुन जस्तो देशमा योगदान भएका मान्छेहरूलाई हामीले यो देशको नेतृत्व दिनुपर्छ जस्तो लाग्छ मलाई। अब यस्तै भयो भने यो देश चाहिँ कोल्याप्स हुनलाई पनि बेर छैन। हामीले भोगिरहेछौँ, हामीले हेरिरहेछौँ। त्यसैले उज्यालोका नायक कुलमान घिसिङ, यो आँखाका ज्योतिका नायक डाक्टर सन्दुक रोहित, अनि हाम्रा आविष्कार, हाम्रा वैज्ञानिक पुनजी, हेर्नुहोस् तपाईँको त्यो महावीर पुनले सरकारलाई सहयोग मागिरहेको थियो, सहयोग पाएन उहाँले। विदेशमा गएर $1 लाख सरकारले दियो। हाम्रो राष्ट्रका वैज्ञानिक हाम्रो महावीर पुनलाई सहयोग दिएन, उहाँलाई दिएको भए केही त उहाँले गरेर देखाउँथ्यो नि। त्यस्तै कुलमानजीले जुन उज्यालोका नायक सरकारले 3 महिना बाँकी हुँदा पनि उहाँलाई अभ्यस्त गर्नुभयो। मेरो विचारमा अहिले आउने 84 को चुनावमा उहाँलाई कुलमानजीलाई हामीले नेतृत्वमा लगेर, कुलमानजी जस्तो मान्छेलाई नेतृत्वमा लगेर हामी एकजुट हुनुपर्छ जस्तो लाग्छ। धन्यवाद।
Hello hello hello. हामीले यो आजको यो विश्व साइकल दिवस मङ्गलबार हो, तर शनिबार परेकोले गर्दाखेरि आज चाहिँ हामीले साइकल र्याली गरेका छौँ। विश्व साइकल दिवसको उपलक्ष्यमा यो भएको साइकल र्यालीमा सहभागी हुनुभएका सम्पूर्ण साइकल प्रेमी साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र स्वागत गर्न चाहन्छु। अब हामी कार्यक्रम लगभग 8 बजे कम्प्लिट सुरु गर्ने र मदन कृष्ण दाईले पनि पुगिरहेका छौँ। र आजको हाम्रो यता फ्ल्याग अफको लागि दाई कुलमान घिसिङ उहाँले थोरै दुई शब्द जति यता आफ्नो कुरा यो विषयलाई जुन स्वच्छ वायु र साइकलको विषयमा उज्यालोको कुराहरूसँगै जोडेको कुरा पनि हो र यो विषयमा उहाँले थोरै 2-4 मिनटमा बोलिदिनु भयो भने हुन्छ।
यो माइक केबल तल आइहाल्छ,
साइड।
हाम्रा गेस्ट कुलमान घिसिङज्यू, म दाइ नै भन्छु, प्रायःलाई यो दाइ भन्ने शब्द अझ इफेक्टिभ हुन्छ। सो दाइले यो जुन चाहिँ उहाँले बिजुलीको कुरा मात्र होइन, हामीलाई अलिक चाहिएको स्वच्छ हावाको पनि कुरा छ र स्वच्छ हावाको लागि त्यतिखेर म जब धेरै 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 साइकल यात्रीहरू सडकमा देखिन्छन्, त्यसकारण यो विषयमा दाइले आफ्नो विचार 4-5 मिनटको समय लिएर आफ्नो विचार राखिदिनु हुन अनुरोध गर्दछु।
नमस्कार सबै साइकल यात्री साथीहरूलाई। स्वच्छ हावाको लागि साइकल, स्वच्छ स्वास्थ्यको लागि साइकल, काठमाडौँको यो ट्राफिक व्यवस्थापनको लागि पनि साइकल आवश्यक छ। यो साइकल यात्रीहरूले जुन हिसाबले साइकलको प्रमोसनको लागि यो विश्व साइकल दिवसको उपलक्ष्यमा यहाँहरू जम्मा भएर जुन साइकलको र्याली गर्दै हुनुहुन्छ, यहाँहरू सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। यो ट्रान्सपोर्टेसन साधनको साथसाथै यो अति जरुरी, यो हेल्थको लागि पनि जरुरी, यो टुरिज्मको लागि पनि साइकल चाहिँ यात्रीहरूले जुन टुरिज्म प्रमोसन गरिराख्नु भएको छ त्यसको लागि पनि जरुरी भएको छ। त्यो भएको हुनाले नेपाल सरकार हामी सबैले साइकललाई प्रमोसन गर्नलाई, साइकलको व्यवस्थापनको लागि सडक व्यवस्थापन कसरी गर्न सकिन्छ, नयाँ सिटीहरूमा साइकल लेन, हामीले युटिलिटी करिडोर भनिरहेछौँ, इलेक्ट्रिकल सिस्टम, यो खानेपानी लगायतका जुन डक्टहरू हुन्छ यिनीहरूलाई व्यवस्थापनको लागि युटिलिटी डक्ट भनेर हामीले एउटा ऐन ल्याउँदैछ नेपाल सरकारले। त्यो युटिलिटी डक्टमाथि यो साइकल लेन बनाउन सकिन्छ। यो साइकल लेन भनेको हामीले नयाँ सिटीमा राम्रोसँग व्यवस्थापन गर्न सकिन्छ भने अब पुरानो सिटीहरूमा साइकल लेनलाई व्यवस्थापन गर्नलाई हामीले कसरी चाहिँ एउटा चाहिँ व्यवस्थापन गर्न सकिन्छ, यो ट्राफिक व्यवस्थापनको लागि यो पाटनमा हाम्रो मेयर साहबले एउटा साइकल लेन भनेर एउटा जुन चिन्ह दिएर पनि अगाडि ल्याउनु भएको थियो, त्यो पनि एउटा राम्रो इनिसिएटिभ थियो। अब त्यसैलाई पनि यो काठमाडौँमा जहाँ जहाँ सम्भव छ साइकल लेनको व्यवस्थापन हुनुपर्छ र सरकारले पनि यो साइकलको व्यवस्थापनको लागि एउटा पोलिसी निर्धारण गर्नुपर्छ। अहिले विश्वमा यो साइकल, यो बाइक सेयरिङ चाहिँ बाइक सेयरिङ भनेर एउटा चाहिँ एप्सहरू डेभलप भइरहेछ। जिपिएसमा, यो एआई सिस्टममा, यो स्मार्ट साइकल सिस्टममा गइसकेको छ। चाइनामा तपाईँ हेर्नुहोस्, बाइक सेयरिङबाट कति राम्रोसँग चाहिँ ट्राफिक व्यवस्थापन, डेली प्रयोगको साइकलहरूको व्यवस्थापनहरू भइरहेको छ, जसलाई जहाँसुकै ठाउँमा आवश्यक पर्दाखेरि साइकलको व्यवस्थापन भइरहेको छ। अब साइकलसँगै हाम्रो हावा, स्वच्छ हावासँगै स्वच्छ दृश्य, यो अगाडि हेर्नुहोस् त, यो अगाडि यहाँ हेर्नुहोस् त कतिवटा चाहिँ यो तारहरू छन्। यो स्वच्छ दृश्य हामीले आँखाले देख्दा पनि स्वच्छ होस्, यो आँखाको दृश्य पनि स्वच्छ होस्। यो यतापट्टि हेर्नुहोस् त, यो सफा छ। यतापट्टि हामीले सानो पाइलट प्रोजेक्टको रूपमा अन्डरग्राउन्ड गरेको थियो, यो सफा छ। यो सबै सफा गर्ने अभियान पनि यो अन्डरग्राउन्ड केबलिङबाट भइरहेछ। भर्खरै यहाँहरूले हेर्नु भएको छ, यो अन्डरग्राउन्ड केबलिङ हामीले सुरुवात गरेका छौँ। त्यसपछि यो सबै पोलहरू हट्छ, तारहरू हट्छ। यो सेफ्टीको लागि, सेक्युरिटीको लागि सबभन्दा महत्त्वपूर्ण छ। यो काठमाडौँभित्र, भक्तपुर, ललितपुरको मुख्य सहरहरूमा यो अन्डरग्राउन्ड केबलिङको कामहरू भएको छ, जसले गर्दाखेरि यो तारको गुजुल्टोहरू हट्दै जानेछ। यो त्यसले गर्दाखेरि स्वच्छ दृश्य यो पनि सम्भव छ भन्ने कुरा हामीले चाहिँ देख्न सक्छौँ। यो त्यस्तो भएको हुनाले यो यसलाई पनि सबैले सहयोग गरेर योलाई पनि यो तार हटाउने काम, यो दृश्य स्वच्छ राख्ने कामलाई पनि सहयोग गर्नुहोला। आगामी दिनमा यो इलेक्ट्रिकल सिस्टममा हामी अगाडि बढ्नुपर्छ। इलेक्ट्रिकल सिस्टममा इलेक्ट्रिकल भेहिकलहरू बढीभन्दा बढी प्रयोग गर्नुपर्छ। अहिले जहाँसुकै भए पनि माइक्रो बसदेखि लिएर सबै इलेक्ट्रिकल सिस्टममा गएको छ, जसले कार्बन घटाउँछ, विदेशबाट आएको आयातलाई, यो पेट्रोल डिजेलको आयातलाई घटाइरहेको छ र त्यसले गर्दाखेरि हाम्रो वातावरण स्वच्छ बनाउनलाई सहयोग गरिरहेको छ। ग्यासलाई रिप्लेसमेन्ट गर्नलाई यो इन्डक्सन कुकिङहरूमा जानुपर्छ। देशभरि अहिले विद्युतीकरण भएको छ, सबै ठाउँमा विद्युत छ। त्यो ठाउँमा हामीले विदेशबाट आयात हुने ग्यास र विदेशबाट आयात हुने डिजेल र इलेक्ट्रिकल डिजेल र पेट्रोललाई रिप्लेसमेन्ट गरेर, त्यसलाई रिप्लेसमेन्ट गरेर हामीले स्वच्छ वातावरण, स्वच्छ यो ग्रिन इकोनोमीलाई हामीले प्रमोट गर्नुपर्छ। त्यो भएको हुनाले नेपालको जलविद्युतको प्रयोग गरेर हामी समृद्ध हुन सक्छौँ, नेपालको जलविद्युत प्रयोग गरेर स्वच्छ बन्न सक्छौँ, वातावरण स्वच्छ हुन सक्छ। हामी कार्बन न्युट्रल इकोनोमीमा हामी जाँदैछौँ र हामी यो ग्रिन टुरिज्मलाई पनि यो साइकलदेखि लिएर इलेक्ट्रिकल भेहिकल सिस्टमले चाहिँ सहयोग गर्छ। नेपाल एउटा ग्रिन छ भनेर टुरिज्म प्रमोसन गर्न सकिन्छ। त्यो भएको हुनाले यो ग्रिन, एभ्रिथिङ is green, हाम्रो सिस्टम सबै ग्रिन छ भनेर हामी अगाडि बढौँ भन्ने भनाइ राख्दै म यहाँहरूको आजको साइकलको जुन अभियानलाई।
मदन कृष्ण दाईको हातबाट गर्ने भएकोले गर्दा म त्रिपुरेश्वर क्रस गरेर आइपुग्नु लाग्यो भन्ने कुरा आएकोले गर्दाखेरि थोरै 2 मिनट कुर्दिनु होला, यसको लागि म माफी माग्दछु। र सँगै यो एउटा जुन चाहिँ इन्फ्ल्याटेड बाइसाइकल छ, यो चाहिँ साइकल देखेनौ सरकार अब त देख्छु भने एउटा बृहत रूपमा साइकलको एउटा ठुलो स्ट्याचु जस्तै इफिकेसी भन्छ यसलाई, होइन, इन्फ्ल्याटेड बाइसाइकल।
फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतल स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। फेरि एकपल्ट जय जय नेपाल, जय जय नेपाल। अब एकैछिन हाम्रा साइकल यात्री मित्र जो वातावरणको लागि लड्नु भएका हाम्रा साइकल यात्री मित्रहरू जो जो साइकल दुर्घटनामा दिवंगत हुनुभएको छ, उहाँहरूको सम्झनामा हामी 1 मिनट मौन धारण गर्छौँ। होइन त? सबैजना कोही नबोलिकन हाम्रा साइकल दुर्घटनामा मारिएका हाम्रा मित्रहरूको सम्झनामा हामी 1 मिनट मौन धारण गर्छौँ। समय ल, हामी वातावरण स्वच्छको लागि हामी आज एकताबद्ध जमाइरहेका छौँ। फ्ल्याग अफ गरिदिनुहोस् मार्शल साथीहरू। सुमनजी अगाडि आउनुहोस्, तपाईँ पनि अगाडि बढिहाल्नुहोस्। ल मार्शल साथीहरू सबै अगाडि आइदिनुहोस्। ल अगाडि जो अगाडि नेतृत्व गर्दै हुनुहुन्छ बाटोको क्लियर गर्नका लागि, हाम्रा रुट गाइड गर्नका लागि बस्नुभएको मार्शलहरू, ल सुरु गरिदिनुहोस् त। Let get set go. बिस्तारै, ल बिस्तारै बिस्तारै सबै अगाडि बढ्नुहोस्, बिस्तारै अगाडि बढ्नुहोस्। पानी पऱ्यो, ल मुभमेन्ट गरौँ न यहाँ हाम्रा साउन्ड सिस्टम मुभमेन्ट गरौँ, मुभमेन्ट बिस्तारै। उत्तम सर मुभ गरौँ, मुभ गर्नुहोस्, मुभ गर्नुहोस् उत्तम सर। कुलमान दाजु साइकल, जय साइकल। यस बिस्तारै ल मुभमेन्ट गरिहाल्नुहोस्। हामी मुभ गरौँ, मुभ गरौँ, दुई दुईजना, ल दुई दुईजना हामी पुरा संयमित भएर अब साइकल चढ्छौँ। यो हाम्रो विशेष साइकल यात्रीले आयोजना गरेको साइकल र्याली हो। यसर्थ हामी कतै पनि नडगमगाइकन आफ्नो लेन अनुशासनलाई पालना गरेर अगाडि बढ्छौँ। दुई दुईजना बिस्तारै बढ्नुहोस्, बिस्तारै दुई दुईजना बिस्तारै बढ्नुहोस्। ल एक रत्ती नै हतार नगरिकन आज सिंहो दिन हाम्रो साइकल यात्रीको विश्व वातावरण दिवस साइकल दिवसको उपलक्ष्यमा हामी अगाडि साइकल र्याली बढाएछौँ। यसर्थ दुई दुईजना लेन अनुशासनको अनुसार, लेन अनुशासनको अनुसार दुई दुईजना अगाडि बढ्छौँ।
पानी
सबैजना नअत्तिकन हामी अगाडि बढ्छौँ।
बिस्तारै सर।
हाम्रो माग पुरा गर्नका लागि हामी सबैतिर जहाँ जहाँ पुग्छौँ, स्वच्छ हावाको लागि साइकल र सडक अधिकारको लागि साइकल भनेर नाराका साथ हामी अघि बढिरहेछौँ। हाम्रो मुख्य एजेन्डा हामीले प्रदूषण रहित श्वास फेरेर बाँच्नु पर्यो सरकार भनेर हामी सरकारलाई माग गरिरहेछौँ।
जाऊ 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 जाऊ।
सरकारले रोजगार दिएन हामीलाई, स्वास्थ्य उपचार निःशुल्क भएन, कमसेकम निःशुल्क पाउने स्वच्छ हावा त हाम्रो लागि चाहियो, चाहियो दिदी, स्वच्छ हावा त चाहियो, हामीलाई
ज्वजलपा ज्वजलपा।
चाहियो चाहियो।
स्वच्छ हावा चाहियो।
चाहियो चाहियो, स्वच्छ पानी
दैनिक
पानीले
चाहियो।
सडकमा चाहिँ हामी एक छिन पनि बाँच्न सक्दैनौँ।
चाहियो, पानीले वातावरण सफा गर्छ।
प्रदूषित बालबच्चा प्रभावित भएको छ, बुढाबुढी प्रभावित भएको छ।
गर्छ। पास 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 पास।
यसर्थ हामीलाई स्वच्छ हावाको लागि सरकारसँग जोडसाथ माग गरिरहेछौँ। यो सरकारले हाम्रो स्वच्छ हावा सडक अधिकारको मागलाई सम्बोधन गर्नै पर्छ।
रेनकोटै छैन, ल्याएन नि।
बिस्तारै, ल नआत्तिकन बिस्तारै।
पानी परेको अवस्थामा पनि हामीले यहाँ
हेलो
र यो साइकल
हेलो, जय साइकल, जय साइकल।
सबै साथीहरूलाई
सबैजना साइकल चलाउनु संयमित भएर